त्यस पछाडि सामूहिक लगानीको अवधारणा आयो र कुनै पनि देश त्यस देशका नागरिकले बनाउँछ। हामी विश्वस्त छौँ कि नेपाल नेपालीहरूले नै बनाउन सक्छ। जब नेपालीहरूले बनाउन अगाडि बढ्छन्, विदेशी मित्रहरू, अरू मित्रहरूले हामीसँग हात जोड्न आउँछन्। तर यदि हामीले आफैले सुरु गर्ने होइन भने विदेशी मित्रहरूको आशामा मात्रै बस्ने हो भनेदेखि देश अझै धेरै लामो समयसम्म समृद्ध हुन सक्दैनन्। त्यसै कारण र दुई चारजनाको लगानीबाट कुनै पनि देश समृद्ध भएको छैन। जबसम्म सानाभन्दा साना व्यक्तिहरूले पनि यो देशमा आफ्नो अपनत्व महसुस गर्दैनन्, त्यो अपनत्व महसुस गर्नको लागि पुँजी प्रविधिको लगानी लगाउनै पर्छ। आज गैर आवासीय नेपाली मित्रहरू साधन र स्रोतमा केही कमी भए तापनि मनबाट उहाँहरूले ठुलो जोस, उमङ्ग, उत्साह राखेका छन् कि नेपाललाई के गरौँ र उहाँसँग भएका प्रविधि र पुँजीको म्याक्सिमम भाग नेपालको समृद्धिमा लगाउनको लागि अठोट कसिसकेको छ। त्यसकारण 10 अर्बको कम्तीमा भन्ने वर्ड छ। कुमारजीले चाहिँ अलिकता अप्ठ्यारो मान्दै, सायद सङ्कोच मान्दै 50 अर्ब भन्नुभयो। अस्तिसम्म चाहिँ 1 खर्बको कुरा चलिरहेको छ र मलाई विश्वास छ यो 1 खर्ब पनि गैर आवासीय नेपाली मित्रहरूको लागि धेरै ठुलो रूपमा समस्याको रूपमा आउने छैनन्। यसमा खालि पुँजी र प्रविधि मात्रै आउँदैनन्, यससँग तीनटा प्रमुख कुरा के आउँछन् भनेदेखि कर्पोरेट कल्चर, गुड गभर्नेन्स र ट्रान्सपरेन्सी। यो पनि अति नै आवश्यक छ। यो पुँजी र प्रविधिसँग यी कुराहरू पनि भित्र आउनेछन् र यसमा तपाईहरूको नेपाल सरकारको साथ त चाहिन्छ नै, नेपाली दाजुभाइ दिदीबहिनीहरू र खास गरेर पत्रकार मित्रहरूको आशीर्वाद, सद्भाव हामीलाई चाहिन्छ। जुन रूपमा तपाईहरू सुरुदेखि नै गैर आवासीय नेपाली अभियानलाई आफ्नो अभियानको रूपमा, देशको समृद्ध बनाउने अभियानको रूपमा साथ दिइराख्नु भएको छ, यो एनआरएन नेपाल डेभलपमेन्ट फन्डलाई पनि अगाडि बढाउनको लागि तपाईहरूको त्यस्तै सहयोग र सद्भावको उम्मिद राखेको छु। र अब छोटो समयमै यो पैसा मात्रै होइन, पैसा आएर यो ब्याङ्कमा थन्क्याएर मात्रै होइन, केही प्रोजेक्टहरू तपाईहरूलाई देखाउने किसिमबाट र नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यसबाट केही बेनिफिट पाउने किसिमबाट हामीले अगाडि बढाउनेछौँ। यसमा तपाईहरूको आशीर्वाद माग्दै, सद्भावको आशा राख्दै, धन्यवाद दिँदै म आफ्नो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।